नेपाल राष्ट्र बैंकबाट ग वर्गको लाइसेन्स प्राप्त आइसिएफसी फाइनान्सले ललितपुरको ग्वार्कोमा एक शाखाको स्थापना गरेको छ। शुक्रबार एक कार्यक्रम गरी फाइनान्सले औपचारिक रूपमा शाखा सञ्चालनमा ल्याएको हो। त्यस्तै शुक्रबार नै काठमाडौँको जोरपाटीमा एक एक्सटेन्सन काउन्टर पनि सञ्चालनमा ल्याएको छ। शाखा र काउन्टरको स्थापना भएपछि फाइनान्सले अहिलेसम्म 18 शाखा र एक एक्सटेन्सन काउन्टरबाट वित्तीय सेवा दिँदै आएको छ।
सेन्ट्रल ब्याङ्कबाट लाइसेन्स लिएर चलाएको ग वर्गको वित्तीय संस्था हो हामी, होइन। हामी फरेन करेन्सीसँग रिलेटेड बाहेक अरू सबै कारोबारहरू चाहिँ यहाँबाट हुन्छ र सबै अब डिजिटल ब्याङ्किङदेखि लिएर अहिले मोडर्न युगमा चाहिँ उपलब्ध रहेको वित्तीय संस्थाहरूले उपलब्ध गराइरहेको सेवाहरू हामी कहाँ प्रायः सबै छन्।
15 वर्षदेखि ग वर्गको फाइनान्सको रूपमा वित्तीय सेवा दिँदै आएको आइसिएफसीले अन्य वित्तीय संस्थाले दिने सबै खालका सेवाहरू उपलब्ध गराउँदै आएको छ।
हामी ब्याङ्किङ सुविधा, सम्पूर्ण सुविधा हामीले अरू ब्याङ्क जस्तै प्रदान गर्छौँ, जसमा चाहिँ हाम्रो बचत खातादेखि लिएर चल्ती मुद्दती लोनहरू हामी सबै प्रदान गर्छौँ। यसमा हाम्रो अझ विशेष के छ भन्दाखेरि हाम्रो चाहिँ ज्येष्ठ नागरिक खाता, केटाकेटी खाता, यो कर्मचारी खाताहरू चाहिँ हामीले हामीमा ल्याएर अगाडि बढ्दैछौँ।
फाइनान्सले डिजिटल बैंकिङ सेवा समेत उपलब्ध गराएको छ। अहिले नेपालमा बैंक तथा वित्तीय संस्थाले अपनाउँदै आएका सबै खालका वित्तीय प्रणालीबाट वित्तीय सेवा दिएको फाइनान्सको दावी छ। 88 करोड 21 लाख रुपियाँ चुक्ता पुँजी रहेको यो फाइनान्सले आर्थिक वर्ष 2075-76मा 14 करोड रुपियाँ नाफा कमाएको छ। फाइनान्सले अहिलेसम्म 10 अर्ब 80 करोड रुपियाँ निक्षेप सङ्कलन गरी झन्डै 9 अर्ब कर्जा लगानी गरेको छ। फाइनान्सबाट अहिलेसम्म करिब 1 लाख सेवाग्राहीले वित्तीय सेवा लिँदै आएका छन्।